घाइतेहरूको प्रतिनिधित्व गर्दै संसद भवनमा सिंहदरबारमा गृहमन्त्रीको पद बहाली गरेको एउटा युवा हो, जसले 23 गतेको नेतृत्व साहसीपूर्वक ढङ्गले नेतृत्व गरेको थियो। हत्याराहरू, भ्रष्टाचारीहरू, दलाल माफियाहरूलाई पत्ता साफ गर्नको लागि जेनजी घाइते र शहीद परिवारको एकमात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ।
छानबिन गर्दै जाने हो भने त अहिले नयाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्थापना भएर देशमा अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि, कोही पनि बाँकी नरहला नि त, सबैको एक एक काण्ड कर्तुत त होला त, होइन र? सुदनजीको मात्रै त नहोला त।
युवाहरू के भन्छ? युवाहरू के भन्छ?
नैतिकताको आधारमा हेर्ने हो भने त तपाईहरू सदनमा कोही पनि बस्न सक्नुहुन्न। एक एकको छानबिन निष्पक्ष तरिकाले गर्ने हो भने तपाईहरूको कास्ट, तपाईहरूको पास्ट हामीलाई थाहा छैन र तपाईहरू कन्सर र सफा राजनीति गरेर आउनु भएको व्यक्तिहरू हो र तपाईहरूको इतिहास हेर्ने भने तपाईहरू अझै पनि ती भ्रष्टभन्दा नि कमको हुनुहुन्न के? तपाईहरूले हिजो चुनावभन्दा अगाडि, निकासभन्दा अगाडि निर्वाचन भनेर गएका व्यक्तिहरू शहीदको रगत र घाइतेको रगतमाथि राजनीतिकरण गरेर गएका व्यक्तिहरू अहिले आएर नैतिकताको कुरा गर्न सुहाउँदैन। यदि पार्टी व्यक्ति जनताभन्दा पार्टीलाई माथि राखिन्छ भने हामी मान्य हुने दिन छैन। त्यस कारणले गर्दा हामीलाई दिगो सरकार चाहिएको, निष्पक्ष रूपमा काम गर्ने सरकार चाहिएको, यानि कि पार्टीको मतलब फेभरमा काम गरिन्छ, आफ्नोलाई जोगाइने काम गर्छ र अर्को विपक्षको मान्छेलाई चाहिँ तपाईँको दोषी साबित गरिन्छ भने यो पनि मान्य हुने छैन पनि भन्न चाहन्छु म।
उहाँले राजीनामा दिँदाखेरि हामी सब जेनजी भाइहरू, हामी जेनजीमा जति आन्दोलनमा सहभागी भएको थियौँ, हामी सक भयौँ के। हामीलाई यो चाहिँ यसको चाहिँ हामीलाई एकदमै घोर विरोध गर्छौँ हामी र आपत्ति छ। यसमा मिडिया ट्रायल भएको हो। यसमा मिडिया ट्रायल गर्नेमा म अरू त भन्दिनँ, पार्टीगत हिसाबले नै भएको छ के, पार्टीगत हिसाबले नै भएको छ। र पहिलाका पूर्व मन्त्री, महामन्त्री, अब जस्तै महेश बस्नेत गुन्डा, यिनीहरूले नै गर्दाखेरि आज सुदन गुरुङजीलाई दबाब गरेर उहाँलाई राजीनामा दिन बाध्य बनाएका हुन्। यो चाहिँ हामी जेनजीहरूलाई चाहिँ सह्य चाहिँ हुने छैन।
तर उहाँमाथि चाहिँ अहिले सम्पत्ति स्रोतदेखि अहिले सेयर लगानीका कुराहरू उठेका छन्।
त्यही नै। हजुर,
त्यति बेला आफैले पनि अब सरकारले बनाएको समितिलाई सहयोग गर्छु भनेर उहाँले राजीनामा दिनुभएको छ। तपाईँहरू सडक तताउन निस्किनु भएको छ, त्यो सडक तताउँदै गर्दा छानबिनलाई कतै असर त नपर्ला? छानबिन निष्पक्ष होला त फेरि?
यस्तो सुन्नु, छानबिन तपाईँको छानबिन हुनुपर्छ, त्यसमा हामी चाहिँ कानुनलाई पनि मान्छौँ होइन। तर त्यस्तो छानबिन गर्दै जाने हो भने त अहिले नयाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्थापना भएर देशमा अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि, कोही पनि बाँकी नरहला नि त, सबैको एक एक काण्ड कर्तुत त होला त, होइन र? सुदनजीको मात्रै त नहोला त।
तपाईँले होला भनेर कसरी भन्न सक्नुहुन्छ?
किन भन्न सक्नु? पुरानो गृहमन्त्रीको पोस्टमा आइसकेपछि, गृहमन्त्रीमा भइसकेपछि उहाँले गरेको भ्रष्टाचार हो र?
तपाईँलाई थाहा छ यो कुरा?
केही दिन अगाडि श्रम मन्त्रीले पनि राजीनामा दिएका छन्, अथवा उहाँलाई त अब पदबाट हटाइएकै छ।
हजुर
सुदनजीले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभएको छ।
हजुर,
अब यो विषयलाई लिएर सिङ्गो पार्टीलाई भन्दा पनि यो उहाँहरूको अभ्यासलाई चाहिँ स्वीकार्ने होइन र अहिले जनताले?
नै हामीले स्वीकार्छौँ के, तर यस्तो भन्न खोज्दा मैले के हजुरको कुरा प्रश्न एकदम जायज छ होइन, म त्यसलाई मान्छु, स्वीकार्छु। तर हामीले भन्न खोजेको यस्तै छानबिन गर्दै जाने हो भने त हामी जेनजी भाइहरूले आन्दोलन गरेको 23 र 24 गते तपाईँको 76जना मरेको र 2600 2700जना हामी जस्ता घाइते भएको को के अर्थ के भयो त के? त्यसपछि यो सरकार नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी नै कोल्याप्स होला त। पहिलाकोलाई हिजो सुदनजीलाई, फेरि 2 दिनपछि अर्कोलाई, यो त गुलीको डन्डा खेलाए जस्तो भएन र भन्ने कुरा हो क्या हाम्रो। हामी जेनजी भाइहरूलाई त पीडा त भइहाल्छ नि, हामीलाई अरूको मतलब छैन, हामीलाई अरूको चासोको विषय पनि भएन, किनभने हामीले त रगत बगाएको हो नि त, अझै पनि हाम्रो दाग छ, हामीले आन्दोलन गर्दाखेरिको गोली लगाएको हामीसँग अझै दाग छ। अनि म घाइते हो नि, मलाई गोली लगाएको नि, यहाँ छ त मलाई गोली लगाएको नि स्पष्ट।
तपाईँ घाइते हो?
अनि हामीले गोली खाने हाम्रै मान्छे ठाउँमा छ भनेर हामीले त अब केही होला है, देशले चाहिँ नयाँ मोड लिएर आउला है, अब नेपाली जनता नागरिकहरूले देशले सुशासन समृद्धि र सबैलाई सामान्यता व्यवहार होला है भनेर हामीले चाहिँ ढुक्क भएको। अब हिजो तपाईँको 28 दिन भएको छैन र गृहमन्त्रीले राजीनामा दिने, त्योभन्दा अगाडि को मन्त्रीज्यूले राजीनामा दिनुभयो, फेरि त्यसको 2-4 दिनमा अर्थमन्त्रीको छानबिन होला, उहाँलाई राजीनामा दिन पर्ला, त्यसपछि फेरि तपाईँको अर्को के अरे परराष्ट्रको छानबिन होला, सबैको छानबिन भयो भने त अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी त अनि कहाँ गयो त?
त्यही पतङको बाटो गएन, गुली डन्डा खेलाए जस्तो भएन र भन्ने कुरा हामीलाई डर त्यहाँनिर हो के।
कसरी कमायो भनेर जानकारी दिनु पर्दैन सार्वजनिक पदमा बस्ने मान्छेले भने।
कस्तो यस्तो पहिला उहाँ कुन पदमा हुनुहुन्थ्यो र? पहिला उहाँ तपाईँको सरकारको सरकारी निकायमा हुनुहुन्थ्यो र? हुनुहुन्थेन नि। उहाँले सरकारी ढुकुटी त हस्तक्षेप गरे होइन नि त।
अरे हामीले सरकारको पैसा खा थोरै भनेको छ, स्रोत बताउनुहोस् भने होइन।
त्यस्तो गर्ने हो भने त यहाँ कोही पनि कोही माइका लाल चोखो छैन नि यार हाम्रो मिडियाकर्मीज्यूहरू।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
नै म त हेर्नु, म त त्यस्तो एक रुपियाँ अहिलेसम्म कसैको ठगेको पनि छैन, निस्वार्थ रूपमा लगाएको हो।
तपाईँ त हुनुहुँदो रहेछ नि त्यसो भए।
नै निस्वार्थ मान्छे छन् नि तपाईँको, जो यस्तै छानबिन गर्दै जाने हो भने त सबैको 2 रुपियाँ चोरे भने चोरै हो, 2 लाख चोरे भने चोरै हो, करोड चोरे भने चोरै हो, चोरै होइन र।
मान्छे छन् भन्नुहोस् न, तपाईँ पनि यसरी।
त्यस्तो छानबिन त गल्ती त कतिको छ, कतिको छ त गल्ती। अब यो सरकारकै पतङ हुने, फेरि देशले त्यही भदौको 23 र 24 गतेको जस्तै मोड लिएर आउने।
अहिले कतिपय प्रतिपक्षहरूले अथवा अन्य नेताहरूले पनि के भनिरहेछन् भने अहिलेको सरकार अझ भनिने हो भने गृहमन्त्रीले अलि मेसो पुर्याएनन्, हतार गरे, कारबाहीको प्रक्रियामा पुगेनन् भन्ने कुराहरू पनि छ।
हजुर
के हो खासमा, कसरी लिनु भएको तपाईँहरूले?
हतार होइन, उहाँले 24 घन्टाभित्र अहिलेसम्म नेपालको इतिहासमा 24 घन्टाभित्रमा उहाँले पूर्व तपाईँका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्री केपी ओलीहरू, गृहमन्त्रीहरू उहाँलाई समात्नु भनेको उहाँको मुटु दह्रो भएको, त्यत्तिको मुटु दह्रो भएको भए त्यो भदौको 23 र 24 गते आन्दोलन गर्नु पर्थ्यो र सत्यताको लागि सुदन गुरुङले जस्तै लडे जस्तै अरूले गरेको भए यस्तो हुन्थ्यो।
प्रतिशोध भनेका छन्, त्यसलाई त प्रतिशोध लियो सरकारले भनेका छन्।
प्रतिशोध उनीहरूको भावना, उनीहरूले गर्दा चाहिँ के सबै सही, सबै पोजिटिभ होइन। अनि त्यसपछि सुदन गुरुङदेखि लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई बनाउँछौँ, समृद्धि गराउन अगाडि बढ्छौँ भन्दाखेरि प्रतिशोध हुन्छ, वा क्या मजा त्यो भन्ने भिजन नभए मान्छे हो के। म चाहिँ त्यस्तो भन्न चाहन्छु। तपाईँको पार्टीगत हिसाबमा पनि अहिले एकदम खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। आज 28, आज 29 दिन भयो सरकार गठन भएको।
तपाईँले भने जस्तै ठुला ठुला भ्रष्टाचारीहरू समातिए भन्नुभएको छ, समातिए उनीहरू ती कहाँ छन् अहिले? हस्पिटलमा छन् कि डिस्चार्ज भए कि हो? त्यही प्रक्रिया चाहिँ अलि नपुर्याएको हो कि भन्ने छ। मेसो पुर्याएनन्, हतार गरे पनि भन्छन् क्या।
नै यस्तो जेनजीको आन्दोलनमा घाइते भएका मान्छेहरू छँदैछन्। जेनजीको आन्दोलनमा लागेका भाइ बहिनीहरूलाई त यो त रूपान्तरण ल्याउने क्रममा चाहिँ हुन्छ नि त, भवन जल्छन्, मान्छे मर्छन्, विभिन्न हुन्छ। तर त्यो आन्दोलन गर्दै गर्दा त्यहाँ आन्दोलन गर्ने क्रममा चाहिँ समातेर जेलमा हाल्नु भनेको यो कहाँसम्मको नैतिकता हो? यो त हामीले त यो जेलमा जति पनि जेनजीको आन्दोलनमा समातेको छ नि तिनीहरूलाई त रिहाई गर भनेर हामीले भनिरहेछौँ।
तपाईँले भनेको, मैले भनेको कुरा अर्कै हो क्या। जस्तै गृहमन्त्रीले चाहिँ अलि मेसो पुर्याएनन्, समातिएका भ्रष्टाचारीहरू अथवा पूर्व मन्त्रीहरू चाहिँ समातेका केही घन्टामै हस्पिटलमा बस्छन् भन्ने कुरा भयो क्या। त्यसलाई के गर्दा ठिक होला? तपाईँहरूको के छ?
यस्तो अहिले तपाईँको यो त मेन कानुन संशोधन नभएसम्म कानुन संशोधन हुनुपर्छ होइन। यसको लागि चाहिँ कानुन संशोधन नभएर पनि यतिको भइरहेको हो। तर उहाँले चाहिँ आँटेर चाहिँ गर्नुभएको, उहाँको कामलाई चाहिँ हामीले मान्नुपर्छ के।
समातिएका सबै निस्किए, हस्पिटलमा छन् कोही?
निस्किए त नि त्यो देखिरहेछौँ, हामीले बुझिरहेछौँ, हेरिरहेछौँ, तर प्रयास त गर्नुभएको, समात्नु भयो नि त। उहाँले त अरूले त्यति पनि गर्न सकेका थिएन के। त्यही भएर हामीलाई, हामी नेपालीहरूलाई चाहिँ अब चाहिँ देशमा चाहिँ एउटा सच्चा मान्छे आएको छ है भनेर चाहिँ हामीलाई विश्वास भएको थियो नि त।
यो एउटा कुरा नि, सुदन गुरुङले आफ्नो इच्छाले अनुसन्धानमा सहयोग गर्ने भनेर चाहिँ राजीनामा दिनुभयो, उहाँको आफ्नो इच्छाले है फेरि।
हजुर
अनि तपाईँ चाहिँ फेरि पुनर्बहाली गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भन्नुहुन्छ, उहाँको इच्छा तपाईँले मारिदिने फेरि?
यस्तो हो कि होइन, हामी गइरहेछौँ, हामीले म गइरहेको छु, भेटिरहेको छु सुदनजीलाई, हिजो मात्रै नभेट्या।
उहाँ त इच्छाले राजीनामा दिनुभयो नि त।
तर उहाँको कुरा के, यो उहाँको कुरा के हो भन्नुहुन्छ भने मेन कुरा म भनिदिन्छु है। उहाँले के भन्नुभएको छ स्पष्ट भने मिडिया ट्रायल भइरहेछ, मिडिया ट्रायल हुनेवाला छ पनि भन्नुभएको थियो है, उहीँको मुखबाट सुनेको हो।
कसले गर्यो त मिडिया ट्रायल, त्यो पनि भन्नु पर्यो नि, बुझाउनु पर्यो जनतालाई।
यो सब हेर्नु, मिडिया ट्रायल भयो, त्यसपछि एमालेका तपाईँका भनौँ न महेश बस्नेतहरूदेखि लगेर एमालेका जति पनि छन् उनीहरू त रिसाएका छन्, काङ्ग्रेसका छन् होइन, यिनीहरूलाई त पुरा जलन भएको छ, यत्रो ठुलो दुई तिहाईको सरकार ढलेको, उनीहरू कहाँ चुप लगाएर बस्छन्? उनीहरूले खेल खेलिरहेको हुन्, उनीहरू खेल त खेल हेर मैदानमा होइन, रफ नखेल के, रफ खेलिरहेछौ तिमीहरूले रफ खेलेपछि फेरि हामी जेनजी भाइहरू पनि रफ खेल्न बाध्य हुन्छौँ फेरि।
भनेपछि अहिलेको सरकारले डन्डा चलाउने भयो भनेर डराएका हुनु उसो भए तपाईँहरूको भनाइ।
त्यही नै हो, डन्डा चलाउने भयो भने किली किली कहाँ अड्काउँछ र कहाँ टङ्गाउँछ भनेर यिनीहरू डराएका हुन्, यिनीहरू छेरेका हुन्, मुतेका हुन्। यिनीहरूलाई रातभरि निन्द्रा छैन, ढुकढुकी छ, बढ्या कहाँनिर कति बेला ब्लास्ट हुन्छ भन्ने टेन्सनले सुदन गुरुङको यिनीहरूले खैरो खनेका हुन्।
अब न्याय दिने मान्छे नै न्याय खोज्न बाहिर सडकमा आउने अवस्थामा छ, के होला?
हेर्नु, म त हेर्नु निर्मला पन्तको बलात्कारपछि हत्या भएको बेला रवि लामिछाने दाईसँग सँगै माइतीघर मण्डलाबाट सहकार्य भएको मान्छे हो म, मसँग प्रुफहरू पनि छन्, एभिडेन्स पनि छ, भिडियोहरू पनि छन्। तर हेर्नु, म जहिले पनि जे छ मसँग छ, सबै छ,
के को प्रमाण छ? फोटो सँगसँगै हिँडेको प्रमाण कि?
बलात्कारीको प्रमाण।
बलात्कारीको प्रमाण होइन के, दाईसँग बलात्कार गरेर हत्या गरिसकेपछि हामीले उहाँ उसलाई निर्मला पन्तलाई चाहिँ न्याय दिनपर्छ है भनेर लगाएको हामीसँगै। आज हिजो न्युज 24मा हुनुहुन्थ्यो त्यति बेला, म राम्रोसँग चिन्छु दाईसँग, बुझ्नुभयो। अहिले पार्टी खोल्नुभयो, ठिक छ, सम्मान छ, तर पार्टी खोल्दै गर्दा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजो अर्कोलाई, आज अर्कोलाई, भोलि अर्कोलाई गऱ्यो भने त अनि यो पनि त त्यही एमाले काङ्ग्रेस जस्तो होला कि भन्ने हामीलाई पिर हो।
सुदन गुरुङ दाईलाई ब्याक गराउन जति पनि जेनजीहरूले चाहिँ त्यो एउटा पोल एउटा राखिदिनु होला है, विनम्र अनुरोध के पोल राखिदिनु होला भने हामीले हस्तक्षेप पनि सङ्कलन गरिसकेका छौँ है। छानबिन समितिले आफ्नो तरिकाले काम गर्ला, तर तपाईँहरूले आफ्नो मिडियाको स्क्रिनबाट चाहिँ के राखिदिनु पर्यो भन्नुहुन्छ भने एस र नो पोल राखिदिनु होला। अवश्य पनि हाम्रो तमाम देशव्यापी रूपमा रहेको जेनजीहरूले चाहिँ अवश्य पनि यसमा भोट गर्नेछ होइन, त्यसको पनि मूल्याङ्कन चाहिँ हुनेछ होइन।
होइन, म माथि छानबिन होस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो, तपाईँहरू सडकमा किन?
ठिक छ नि,
होइन सडकमा हो,
के अरे सुदन गुरुङ विरुद्ध छानबिन हुनुपर्छ या हुनु हुँदैन?
होइन यस्तो के तपाईँले भन्नुभयो नि नैतिक अदालतमा उहाँलाई उतारिसकेपछि उहाँले त्यहाँबाट त आफू निष्पक्ष रहेको र नैतिक परीक्षा लिनलाई तयार रहेको भनेर उदाहरण दिइसक्नुभयो। यहाँभन्दा अगाडि का मन्त्रीहरूले के गर्थे भन्दाखेरि उनीहरूलाई सानोतिनो उलायो भने बिस्तारी बिस्तारी लम्बाएर 6 वर्ष के अरे 6 महिना 1 वर्ष पुर्याइदिन्थे होइन।
यस्तो हो के, भएको 24 घन्टाभित्रमा
अनि हजुरको कस्तो भइदियो भने अनि दाइले चाहिँ अब के गर्नुभयो भने चाहिँ होइन ठिकै छ नि त, म परीक्षामा सहभागी हुन तयार छु भनेर चाहिँ उहाँ लानुभएको।
एकछिन एकछिन,
अब उहाँले त्यो कार्य गर्नुभयो भन्दा त हाम्रो एउटा लिडर भइसकेपछि हामीले त अवश्य पनि त्यो बोल्नुपर्ने होला नि त, हाम्रो त एउटा काम कर्तव्य हुन्छ होला नि त होइन। त्यो गर्न हामी आएको हौँ र आम जनताले पनि के अपेक्षा राख्नु भएको छ भने सुदन दाईलाई, सुदन गुरुङ एउटा नाम मात्र होइन कि उहाँ एउटा क्यारेक्टर हो गृह मन्त्रालयको लागि र अहिले सुशासन पारदर्शिता कायम गराउनको लागि सिङ्गो प्रहरी संयन्त्रलाई नै मनोबल उच्च बनाएर चाहिँ हुन्छ नि त्यो कार्यान्वयन गराउनको लागि एउटा पात्र आवश्यक थियो र सुदन दाईलाई चाहिँ हामी कमब्याक गराउन चाहन्छौँ र हुनुपर्छ भनेर चाहिँ हामी सडकमा आएको हौँ।
अनि अहिले छानबिन भइराखेको छ, सडकमा किन आउनु पर्यो भनेर,
त्यही त यता सुन्नु न, छानबिन भइरहेको छ, छानबिन पनि कसरी हुन्छ त यहाँ? जसरी दोष लगाइयो त ताइन तुइको दोष बुझ्नु पनि, छानबिनमा पनि उहाँहरूले धाँधली गरेर दोषी करार गरिदिने खेल खेलिदिनुहुन्छ, त्यो खेल नखेलिनुहोस् भनेर चाहिँ हामी आउन पाउँछौँ होला नि त, पाउँदैनौँ, पाउँछौँ होला नि त।
अनि खेल कसले खेलिरहेछ?
खेल कसले खेलिरहेछ? अब अदृश्य शक्तिहरूले खेलिरहेछ अथवा देखिने शक्तिहरूले खेलिरहेछ होइन। उहाँहरू सुट पोइन्टमा चाहिँ एकदमै शरीफ जस्तो देखिने तर मानसिकतामा चाहिँ दैत्य स्वभाव राख्नेहरू व्यक्तित्वहरू त अझै पनि जीवित हुनुहुन्छ नि त होइन।
हिजो मात्र महेश बस्नेतले सुदन गुरुङको एउटा भिडियो बाहिर आउँछु भनेर धम्की दिनुभएको
हो ल आउनुहोस् है पोइन्टमा। उहाँ एउटा रखेल राखेर आफ्नो जीवन यौन अवस्थादेखि घरमा बुढी पनि दुई तिनवटा बाहिर रखेल पनि राखेर मोज मस्ती गरेर चाहिँ कम्युनिस्ट भनेर कम्युनिस्टको नारा लगाएर विलासी जीवन बिताएर हिँड्ने। अनि उहाँले चाहिँ अहिले आएर के भने अरे, पार्टी गर्यो भनेर भने अरे, रक्सीको पार्टनरको डिलर को हो भन्दा महेश बस्नेत नै हो, अरू कोही पनि होइन। अनि उहाँ जस्तो व्यक्तित्वको हामीले भनाइ बुझिदिनु पर्ने छैन होला नि त।
महेश बस्नेत ठिक छैनन् भनेपछि।
महेश बस्नेत ठिक भइदा भए नेपाली राजनीति नै राम्रो हुन्थ्यो क्या, बुझ्नु भयो नि।
आज यो आन्दोलनै हुन्थेन नि
उहाँ जस्तो पात्रहरू ठिक नभएर उहाँ जस्तो पात्रहरूलाई ठेगान लगाउन सुदन दाई जस्तो क्यारेक्टर आवश्यक थियो नेपालको गृह मन्त्रालयमा र उहाँ हुँदा भएर उहाँहरूले कार्यान्वयन गर्दाखेरि चाहिँ उहाँहरूलाई डाहा भयो र उहाँहरूले विभिन्न एलिगेसनहरू लगाइदिनु भयो।
तपाईँहरू कहिलेसम्म बस्ने सडकमा? अब
हामी हेर्नु सडकमाबाट भनेको हामी सडकमा उत्तेजित हुन आएको होइनौँ होइन। हामी कसैलाई प्रोभोक गरेर चाहिँ विध्वंसको यात्रा गर्नुपर्छ भनेर आएको होइनौँ। सर्वप्रथम हामी त एउटा नीतिगत समाधान दिन आएको हौँ सडकबाट। सडकबाट चाहिँ जनताले जुन चाहेको छ होइन, सुदन गुरुङ दाईप्रति जति पनि जनभाव छ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ यो सरकारले भनेर चाहिँ यो सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन पनि आएको हौँ है। अर्को कुरा भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, भोलि पर्सि कुनै कुनै प्रकारका शक्तिहरू अराजक मचाउनको लागि सडकमा आउँदैछन् हो। उहाँहरूको त्यो एग्रेसन लेभललाई क्लाइमनेसमा बदलेर पछि आउने भावी पुस्तालाई चाहिँ सडक भनेको चाहिँ राके जुलुस गर्ने स्थान होइन, सडक भनेको चाहिँ गाडी फोर्ने प्रहरी पिट्ने स्थान होइन। त्यो चेत दिन पनि आएको हौँ, यो युवाहरू चाहिँ त्यो चेत दिन पनि आएको हो, बुझ्नु पनि। र अर्को कुरा अब हामीले हस्तक्षेप सङ्कलन गरिरहेछौँ होइन। यो हस्तक्षेप सङ्कलन गरेर हामी प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ, अनि तपाईँको छानबिन समितिलाई पनि पर्छ भने बुझाउँछौँ र कानुनी परामर्श लिएर सर्वोच्चमा रिट हाल्नुपर्छ भने पनि हामी त्यो अभियानमा पनि लाग्छौँ।